रातभरि सप्तरीमा झडप भएपछि पूर्वका विभिन्न जिल्लाबाट काठमाडौँ हिँडेका बस प्रशासनले इटहरीमा रोकेको थियो। सुनसरीको इनरुवा क्षेत्रमा पनि सवारी साधनमाथि आगजनी भएपछि गैरातीको स्कटिङ प्रशासनले रोकेको थियो। स्कटिङ नभएपछि गैरातीदेखि इटहरीमा सयौं बस तथा अन्य सवारी साधन थुप्रिएका छन्। बस पार्क र इटहरी चोकमा सवारी साधनहरू अलपत्र पर्दा यात्रुहरूको बिचल्ली बनेको छ। राति 2 बजे स्कटिङ गर्ने भनिए पनि सुनसरीको इनरुवादेखि पश्चिम भारदहसम्म ठाउँ ठाउँमा प्रदर्शनकारीले सडक अवरोध गरेका थिए। प्रशासनले धेरै पटक स्कटिङ गर्ने प्रयास गरेको थियो। इटहरीबाट हिँडेका केही सवारी साधनलाई इनरुवाको लौकहीमा ढुङ्गामुढा भएपछि प्रहरीले सवारी फर्काएको थियो। स्कटिङ नहुँदा अत्यावश्यक कामका कारण काठमाडौँ हिँडेका यात्रु तथा बिरामीहरू बसमा नै अलपत्र परेका छन्। यात्रुहरूले रातभर बसमै रात बिताउनु पर्यो। आक्रोशित यात्रुले पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीमा समेत घेराउ गरेका थिए। सरकार र मोर्चाबीचको लडाईँले आफूहरू अलपत्र परेको उनीहरूको गुनासो छ। सरकारले समस्याको समाधान दिन नसक्दा देश संकटमा फसेको उनीहरूको आरोप छ।
म हिजो 7 बजेदेखि यहीँ छु, अहिलेसम्म गाडीहरू स्कटिङ व्यवस्था केही पनि भएको छैन। हामी चाहिँ म लगायत सम्पूर्ण होइन गाडीका प्यासेन्जरहरू चाहिँ अहिले अलपत्र अवस्थामा छन्। सरकारले पनि अहिले केही गर्न सकेको अवस्था छैन, स्कटिङ व्यवस्थाहरू केही गरेको छैन। र यो अहिले जुन मधेसी मोर्चाको दलहरूले चाहिँ जुन मागहरू गरिरहेछ, यदि जायज माग हो भने उनीहरूले सरकारले पनि हेर्नु पर्यो, जायज माग छ भने गर्नु पर्यो, होइन भनेदेखि यसरी यो हामी निमुखा जनताहरूलाई चाहिँ यसरी कतिन्जेलसम्म चाहिँ यस्तो बन्द हडतालमा चाहिँ छोडिदिनु।
सरकार पक्षको पनि कमजोरी छ र अरूभन्दा पनि तराईवासी जुन मधेसी जनताहरू छ उनीहरू पनि नेपाली हुन्। नेपालीले नेपालीलाई बन्धक बनाएको छ र अहिले उनीहरूले नाकाबन्द बनाएको छ, तर डिजेल पेट्रोल सबै ब्ल्याकमा छ। हामी यहाँ जति पनि अब गाडी चलाउनुदेखि लिएर हामी मोटरसाइकल चलाउनु जो कसैले पनि ब्ल्याकमा तेल किनेर चलाउनु परेछ।
हामीले त्यसो मधेसी जनअधिकार फोरम जुन हो उसको जुन माग छ सही सत्य छ भने दिइहालोस्, छैन भने अब त्यो त अब सरकारको हातमा छ, हामी के भन्नु।
जनतालाई दुःख नदियोस्,
जनतालाई चाहिँ दुःख नदियोस्।
आज पनि बिहानैदेखि सप्तरीको विभिन्न स्थान र इटहरी, पश्चिम इनरुवा र लौकही क्षेत्रमा ठूलो संख्यामा प्रदर्शनकारी सडकमा निस्किएका छन्। सुनसरीको इनरुवा लौकही क्षेत्रमा बिहानैदेखि सडकमा टायर बालेर प्रदर्शन भइरहेको छ। गैराती इनरुवामा पनि प्रदर्शनकारीले दुईवटा मोटरसाइकल आगजनी गरेका छन्। को 17 प 5108 र को 4 प 3078 नम्बरको मोटरसाइकल आगजनी भएको थियो। यस्तै सुनसरीको लौकहीमा पनि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।